यसका बारेमा छलफल गरौँ है त। राज्य भनेको के होला? अघि भर्खर हामीले छलफल गऱ्यौँ नि, राज्य भनेको के हो तपाईहरुले सोच्नुहोस् है। राज्यको बारेमा हामीले के के कुराहरू गरेका थियौँ? राज्यको आफ्नो भूमि हुनुपर्छ, जनसङ्ख्या हुनुपर्छ, सरकार हुनुपर्छ, सार्वभौम सत्ता हुनुपर्छ भनेर हामीले चर्चा गरेका थियौँ है। हो, यसैगरी अर्को प्रश्न यहाँ आउँछ छलफलको लागि, राज्यलाई किन समाजको पनि समाज भनेको होला? हो, किनभने समाज समाज मिलेर राज्यको निर्माण हुन्छ भनेर हामीले भर्खरै छलफल गरेका थियौँ है। यहाँलाई यो प्रश्नको उत्तर पनि थाहा भइसक्यो है। यसैगरी राज्यको स्थापना किन भएको होला? विचार गर्नुहोस् त, सम्झिनुहोस् त, हामीले के भनेका थियौँ? हो, राज्यको स्थापना मानिसका आवश्यकताहरू पुरा गर्नको लागि भएको थियो। यसैगरी राज्यका आधारभूत तत्त्वहरू के के होलान्? अघि हामीले के के को बारेमा चर्चा गर्यौँ रे? हामीले यहाँ यतापट्टि चार्टमा पनि हेरेर छलफल गरेका थियौँ नि। भूमि, सार्वभौम सत्ता, जनसङ्ख्या, संविधान, सरकार राज्यका आधारभूत तत्त्वहरू हुन्। अनि भूमिलाई किन राज्यको शरीर जस्तै हो भनिएको होला? विचार गर्नुहोस् त। भूमिलाई राज्यको शरीर जस्तै हो भनियो, किन भनेको होला? किनभने यो राज्यको भौतिक स्वरूप हो। जब भूमि नै छैन भने राज्य पनि हुन सक्दैन। अनि त्यो भूमि चाहिँ उसको भौतिक स्वरूप भएको कारणले यसलाई राज्यको शरीर जस्तै भनिएको हो है विद्यार्थी भाइ बहिनीहरू। अब किन जनसङ्ख्यालाई राज्यको महत्त्वपूर्ण तत्त्व मानिन्छ? यस प्रश्नको बारेमा सोच्नुहोस् त, यसको उत्तर के होला? हो, जनसङ्ख्यालाई राज्यको महत्त्वपूर्ण तत्त्व मानिन्छ किनभने जनसङ्ख्याले नै राज्यमा भएका उपलब्ध भएका साधन र स्रोतलाई राम्रोसँग परिचालन गरेर विकास गर्न सक्छन्। राज्यको प्रगति भनेकै जनसङ्ख्यामा निर्भर गर्छ। त्यहाँको जनसङ्ख्याको आकार कस्तो छ, कतिको सक्षम छ, हो त्यसमा नै राज्यको प्रगति निर्भर गरेको हुन्छ। त्यसैले जनसङ्ख्यालाई राज्यको महत्त्वपूर्ण तत्त्व मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू।